4-5 बजे। बासी जस्तो लाग्ने समाचार ताजा अनुहार भएकी समाचार वाचिकाले भत्याउँदै छिन्। राजनीतिक डेडलकको उही समाचार उनको स्वरको नाटकीय आरोह अवरोहले पनि रोचक बनाउन सकेको छैन। चैतमा सरेको संविधान सभाको चुनावको तयारीबारे निर्वाचन आयोग। ठिक यही बेला घुर्नाको मोबाइल बज्छ। उसको ध्यान टुट्छ। छटुको पक्का हो भन्ठान्छ। हत्तपत्त पाइन्टको गोजीमा राखेको मोबाइल झिक्छ। नम्बर हेर्दा ढाड एकाएक सोझिन पुग्छ। रामाले गरिराखेको रहेछ। के भन्ने? घुर्नाले दिमाग बेगसित मथ्न थाल्छ। ललनका अनुसार ऊ यस बेलासम्म लजबाट निस्किसक्नु पर्थ्यो। छड्के हान्न कतै रामाले फोन गरिराखेको त छैन। सास तानेर मनमनै गुन्छ अनि उभिएर फोन उठाउँछ। हलो। चाहिने भन्दा बेसी नै स्वर चर्किन्छ घुर्नाको। उताबाट रामाले कहाँ पुग्नुभयो भनेर सोध्छ। म बस कोठा लगाएर चाबी बुझाउन गइरहेछु, हतार भए झैँ गरी बोल्छ घुर्ना। तर रामाले हडबडाउँदै अहिले पख्नुस् भन्छ। घुर्ना अकमकिन्छ। आफू कोठामै भएकाले भन्नलाई केही जुर्दैन। रामाले कोठामा एकछिनका लागि फर्किनुहोस् भन्छ। रुक भन्दै कोठाको बिचौबिच उभिराखेको घुर्ना ढोकासम्म जान्छ। ढोका खोल्छ र फेरि बन्द गर्छ। उसको मन खलबलिन थाल्छ। ढोकाबाट खाटनिर आउँदै उसले भन्छ, भित्र पुगिसके, भन सब ठिक गइरहेछ? यहाँ टेन्सन थपिहाल्यो, रामाले भन्छ र फतफताउँछ। साला असैले गडबडाइदियो। के गडबडाइदियो? आएन बोलाएको ठाउँमा? छक्क पर्दै घुर्नाले सोध्छ। आउनेवाला बात छोड्नुहोस्, अध्यक्षजीसितै डिल मिलेन, लेनदेनमा किचकिच परिहाल्यो। पहिलेदेखि पैसामा एकतर्फी शर्त राख्दै आएको थियो, साला अहिले आएर अडिहाल्यो। सोच्यो होला यही मौकामा लफडा झिकिहालौँ त भने जति झार्न सकिन्छ। तर उसले ललन सिंहको लुहा चिनेकै छैन। रामा चोकिन्छ। लेनदेनमा बात मिलेन भनेर तिमीलाई कसरी पत्ता भयो? घुर्नाले सोध्छ। अध्यक्षजीले फोनमा बताउनु भयो। त मलाई किन गर्नु भएन? अध्यक्षजीको माथा खराब भइरहेछ, फोन गरून् कि प्लान सम्हालुन्? कुछ समझमा आइरहेको छैन। यो त उनैले फोन गर्न लगाएकोले मैले तपाईँलाई खबर गरेको, उसले भन्छ। अब आगे के हुन्छ? प्लान क्यान्सल भइहाल्यो? उत्तर सुन्न घुर्ना भित्रभित्रै डराउँछ, जवाफमा क्यान्सल भएको सुन्नु पर्ला भनेर। तर उताबाट न जवाफ आउँछ न आवाजै केही आउँछ। हलो हलो विक्रान्त हलो। फित्तिकै केही सुनिँदैन। उसले झटपट लाइन काट्छ र तुरन्तै फोन लगाउन थाल्छ। उताबाट इङ्गेजको टोन आउँछ। घुर्ना रोकिन्छ। उतैबाट फेरि फोन आउँछ। बेर नगरी उसले उठाउँछ। हलो विक्रान्त, हाँ लाइन त्यति क्लियर छैन यहाँ। प्लानको के भयो? क्यान्सल भइहाल्यो? प्लान जसको तस छ, क्यान्सल भए छैन, सिर्फ पड्काउने ठाउँ बदलिएछ। ठाउँ बदलिहाल्यो? घुर्नाको दिमाग घुम्छ, बोली पनि ठप्प हुन्छ। जल्दी से जल्दी लजबाट निस्किहाल्नुहोस्, फर्किने बस समातेर काठमाडौँ पार भइहाल्नुहोस्। अनि ध्यान से सुन्नुहोस्, अध्यक्षजीले बाँकीको प्लान पुरै चेन्ज गर्नुभएछ। उनले अब नयाँ ठाउँबाट विस्फोटको जिम्मेवारी लिनुहुन्छ। अनि एकछिन थामिएर भन्छ, असैसित बात बिगडिएकोले अब खतरा ही खतरा छ, होसियार रहनुहोला। उसको स्वरमा घुर्नाले पहिलोचोटि डरको छनक सुन्छ। त्रासले घुर्नालाई पनि भेट्छ। सोध्नुपर्ने कुराहरूले उसलाई अत्याउन थाल्छन्। बाँकीको प्लान चेन्ज भनेको के हो? ललन कहाँ छ अहिले? एकचोटि कुरा गर्न पाएको भए। तर हडबडीमा दिमाग जाम गरिराखेको प्रश्न पहिला सोध्छ, कुन कुन जग्गामा पड्काउने भयो अब? बोल्न थालेको रामाको स्वर रोबोटीय सुनिन थाल्छ। प्लेयरमा डिस्क अड्के जस्तो अड्की अड्की घुर्ना झ्यालनिर जान्छ। हलो विक्रान्त, के भनिरहेछौ? आवाज ठिकसित पक्रिरहेको छैन। हलो। ठ्याम्मै आवाज बन्द भई एकैपटक लाइन काटिन्छ। अघि चाहिँ घुर्नाले फेरि डायल गर्छ। उसै गरी इङ्गेजको टोन आउँछ। उताबाट रामाले गरिराखेको होला भनेर घुर्ना केही छिन रोकिन्छ। एक छिन, दुई छिन, तीन छिन। समय बित्छ, लाइन फर्किँदैन। घुर्नाले फेरि फोन लगाउँछ। इङ्गेजको टोन आइरहन्छ। रामाले अन्तैतिर पो फोन गरिराखेको छ कि घुर्नाले विचार्छ, तर उसित कुरै नटुङ्ग्याई कि अचानक केही आइपर्यो। घुर्ना व्याकुल हुन्छ। कोठामै ऊ ओहोर दोहोर गर्न थाल्छ। रामाले कहाँबाट फोन गरेको थियो होला? थमेलको लज, त्यतै कतैको गल्ली बाटो। उसित कुरा गर्दा फोनमा पछाडिबाट सुनिएको आवाज घुर्नाले सम्झिने प्रयास गर्छ, थम्याउन सक्दैन। केही नलागेपछि उसले ललनलाई फोन गर्ने सोध्छ।
हुन त सिम फेरिहाल्छु भनेर ललनले भनेको कुरा घुर्नालाई याद छ। गङ्गाबुवाबाट छुट्टिँदा नै भनेको थियो। यतिन्जेल त गरिसक्यो होला। आश मारेर भए पनि उसले डायल गर्छ। ललनको नम्बर इङ्गेज आउँछ। धन्न इङ्गेजै बेस, स्विच अफ त भएको रहेनछ। फोन लागिहाल्ने आशले ऊ गरेको गरै गर्छ, तर 5-6 पटक गर्दा पनि इङ्गेजका इङ्गेज आउँछ। फेरिएको प्लान ललनले जोडतोडका साथ मिलाइराखेको होला। घुर्नाले अड्कल लगाउँछ। योजनाअनुसार कहाँ कहाँ हुने होला बम विस्फोट गर्ने ठाउँ जान्न घुर्ना छटपटिन्छ। कमसेकम उसलाई त फोन गरेर भन्नुपर्ने। अब कसरी थाहा पाउने उसले? घर बाहिर थुनिएको मान्छे चाहिँ ऊ फनफनिन्छ र टिभीनिर जान्छ। रिमोट उठाउँछ र च्यानल फेर्न थाल्छ। च्यानलहरूको भिडमा ऊ नेपाली च्यानल केलाई केलाई हेर्न थाल्छ। Nepal one, AV news, image channel, Kantipur TV. यिनै च्यानल मध्येबाट थाहा पाउनु बाहेक कुनै उपाय छैन। त्यो पनि 4:45 पछि। ऊ च्यानल फेर्दै बस्छ, कहिले कुन कहिले कुन। उसका आँखामा भने काठमाडौँका बाटा, भवन, भिड, टावर, गाडी यस्तै यस्तै आउन थाल्छन्। आँखा झिमिक्क नपारी ऊ हेरिरहन्छ। हत्केला पसिनाले चिपचिप भएर चिसा हुन थाल्छन्। घुर्नाले त्यसपछि मोबाइल किटिक्क थिच्छ। 4:30 बज्दैछ। 4:45 हुन 15 मिनट बाँकी छ। लाग्छ विस्फोटको उल्टो गन्ती सुरु भइसक्यो। 15, 14, 13, 12, 11, 10।